चुलीवनको यो थोरै दृश्य फेरि माथिल्लो स्टेपमा म देखाउन गइरहेको छु। धनकुटा स्थित यो चाहिँ एउटा सुन्दर वन रहेको छ चुलीवन। रिदामा रामलिहाङको यो पार्क स्ट्याचु माथि रहेको छ। यो चाहिँ आठपौडे राईहरूको महिलाले चाहिँ यहाँ welcome गरिरहेको स्ट्याचु हो। उसको शरीर पनि वनकै रुख जस्तै छ, किनकि वनको उमा चाहिँ वनकै एउटा आकृति, प्रकृतिसँग नेचरसँग रिलेटेड होस् भनेर त्यही हिसाबले कन्सेप्टले बनाइएको हो।
यो नभए त उसको खदा नभए त राम्रो। खदा हटाउन सकिन्छ सर?
खदा सकिन्छ। नमस्ते धनकुटा चुलीवन। अमासतिर अब यो बाटो पनि दुवै बाटो छ, दुइटै बाटोहरू पुगिन्छ। यो चाहिँ के अरे यो बाटो चाहिँ सानसानो व्हिल चेयरबाट जान सक्ने अपाङ्ग मैत्री हुनुपर्छ कुनै पनि पार्क, त्यसले गर्दा यहाँबाट पनि माथि नै पुग्छ। यो बाटो चाहिँ हिँडेर जानुपर्ने सिँढी सिँढी रहेको छ, निकै माथि छ। हामी रिदामा रामलिहाङको स्ट्याचु स्थित पुग्नेछौँ। पक्कै पनि तपाईँहरू भिजिट गर्नुहोला धनकुटाको यो चुलीवन पार्क। र यहाँको निर्माण समितिज्यूहरूलाई हार्दिक अनुरोध, यो संरक्षण राम्ररी गर्नुहोला।
वन क्षेत्रको फुल
तल स्ट्याचुहरूमा बनमारा पलाइरहेको देखियो र जसरी गभर्मेन्टले लगानी गर्छ त्यो लगानीको राम्रोसित सदुपयोग गर्नु हुन अनुरोध गर्दछु, किनकि धेरै छ गर्नुपर्ने देखिन्छ।
अनि यसलाई चाहिँ फुल द्वितीय भए साथमा ल्याइएको पाइएमा रु 500 पुरस्कार दिइनेछ।
सधैँभरि सरकारको मुख हेरेर अरूको सहयोग मागेर हामी निर्माण गर्ने र निर्माणपछि चाहिँ यो यस्तै भत्ताभुङ्ग बनाउने बानी एकदमै नराम्रो छ।
कालापत्र छान्ने
यो यहाँ पनि देखिएको छ। Thank you for watching.
परम्परालाई त जोगाउनु पर्यो नि त।
म तपाईँलाई माथिल्लो अर्को स्टेपमा अर्कै स्ट्याचु देखाउने छु।